चाडबाड नजिकिँदै गर्दा अटो इन्डस्ट्रीको चहल पहल यति बेला व्यापक छ। ब्याक टु ब्याक नयाँ फोर व्हिलर र टु व्हिलरहरू बजार भित्रने क्रम जारी छ। नाइमामा सार्वजनिक गरिएका कार्स पश्चात होहल्ला मचायो दिपल SO5ले। त्यस लगत्तै नेपाली बजारमा अर्को विद्युतीय गाडी ई भिटाराको धमाकेदार एन्ट्री भएको छ। सिजी मोटोकर्पले शुक्रबार जापानिज कार निर्माता सुजुकीको पहिलो इलेक्ट्रिक एसयुभी ई भिटारा सार्वजनिक गर्यो। अब यसको फिचर्सको बारेमा कुरा गरौँ है त। कम्प्याक्ट मिड साइज सेगमेन्टमा पर्ने यो एसयुभीको लम्बाइ 4275 एमएम छ भने ग्राउन्ड क्लियरेन्स 180 एमएम रहेको छ, जसले गर्दा नेपालका कच्ची सडकमा पनि यो गाडी सजिलै चलाउन सकिन्छ। गाडीमा panoramic sunroof, multicolor ambient light, wireless charger, 10.25 inch touch screen, digital instrument cluster, wireless Apple CarPlay र एन्ड्रोइड अटो जस्ता प्रिमियम फिचर्सहरू उपलब्ध छन्। सुरक्षाका लागि गाडीमा Advance Driver Assistance ADAS Level 2 technology, lane keep assist, adaptive cruise control, सातवटा air bag, blind spot monitoring, 360 degree camera, front rear parking sensor लगायतका सुविधाहरू राखिएको छ। अब कुरा गरौँ यसको ब्याट्रीको। बीवाईडीको ब्लेड ब्याट्री टेक्नोलोजी प्रयोग भएको यो गाडीमा 61 र 49 किलोवाट आवरको दुईवटा ब्याट्री अप्सन छ। ठुलो ब्याट्री प्याकले एक पटकको फुल चार्जमा 500 किलोमिटर र 49 किलोवाट आवरले 350 भन्दा माथिको रेन्ज दिने कम्पनीको दावी छ। टोयोटासँगको सहकार्यमा बनेको यो मोडल भारतीय प्लान्टबाटै उत्पादन हुन्छ। गाडीका फिचर्सहरूको बारेमा त यत्रो चर्चा गर्यौं, अब यसको मूल्य चाहिँ कति होला त? अब यो कौतूहलता मेटाउनका लागि चाहिँ मैले पनि तपाईँहरूले पनि केही दिन पर्खनु पर्ने हुन्छ, किनभने कम्पनीले भदौ 3 गतेबाट सुरु हुने नाडा अटो सो 2025मा यसको मूल्य सार्वजनिक गरेर बुकिङ खुला गर्नेछ। त्यसैले यसको मूल्य थाहा पाउनकै लागि भए पनि हामी भदौ 3 गते नाडा अटो सोमा भेट्नुपर्ने भयो है त। अनि साँच्ची हामीलाई फलो गर्नुभयो त? छैन भने फलो गरेर मात्रै जानु होला है।